ल यहाँ त अलि नै कम जाइछ यहाँ। कुन जिल्लाबाट आयो, कुन जिल्लाबाट आयो? ल त्यहाँपछि फेरि साथी आएर गोरुको रमाइलो भइरहेको छ। क्लियर देखाएँ, क्लियर तपाईँ। ल महाकुरी आयो आयो, ल ल।
आधुनिकीकरण ल्याउने र बाँझो रहेका जमिनहरूलाई चाहिँ कृषिमा व्यावसायिक रूपमा अगाडि बढाएर खेतीयोग्य जमिन बनाउने र युवा पुस्तालाई चाहिँ कृषिमा लाग्नलाई अभिप्रेरित गर्ने।
यतैबाट लागि। मान्यज्यू, रेडियो लाङटाङमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो रेडियो लाङटाङको सहजीकरण कालिका गाउँपालिकाको आयोजनामा यो रोपाइँ कालिका गाउँपालिका पहिलोपटक भएको छ सङ्घीयता कार्यान्वयनपछिको सातौँ वर्षमा होइन। यसलाई तपाईँ सङ्घीय सांसद हिसाबले के भन्न चाहनुहुन्छ?
यो एकदम राम्रो कार्यक्रम हो। यसले चाहिँ किसानहरू उत्साहित हुन्छन्। तपाईँले राम्रो कार्यक्रम सुरुवात गर्नुभएको छ।
अब यसलाई चाहिँ जस्तो तपाईँ एउटा प्रदेश सरकारको सदस्य पनि हुनुहुन्छ, मान्य बागमती प्रदेश सदस्य हुनुहुन्छ, यो प्रदेशमा सङ्घीय सरकार अथवा यसलाई चाहिँ कार्यान्वयन पक्षमा किसानमुखी ल्याउनलाई के कुरामा ध्यान दिने भन्नु चाहनुहुन्छ?
यस्तो छ, हामीले किसानलाई चाहिँ ओरिएन्टेड गर्ने, कृषिलाई ओरिएन्टेड गर्ने, कृषिलाई प्रोत्साहित गर्ने हाम्रो चाहिँ प्रदेशले जो कार्यक्रम राखेको छ त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले यसलाई प्रोत्साहित गर्नुपर्छ भन्ने लाग्छ।
अनि स्वागतजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
हजुर बुवा पनि किसान, तपाईँ चाहिँ अब राजनीतिमा लाएर अलिकति फरक हुनुहुन्छ।
होइन, म त किसानकै छोरो हो, किसानै हो, मास्टर भए पनि मलाई खुसी लागेको छ।
हजुर,
रसुवा जिल्लामा यो लाङटाङ एफएम 90.3ले कार्यक्रमको आयोजना गर्यो, गाउँपालिकाले सहयोग गर्यो, अध्यक्षज्यू यहीँ हुनुहुन्छ।
म लाङटाङ एफएम र गाउँपालिकालाई मेरो जिल्ला समन्वय समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पाँचवटा पालिका छ। अहिले रसुवा जिल्लामा गोरु पाल्ने चलन हराइएको छ, तर अध्यक्षको अग्रसरमा गोरुबाट मात्रै यो रोपाइँ गरौँ भन्ने उहाँको प्रस्ताव थियो।
हजुर,
यसलाई हेर्दा तपाईँ के भन्नुहुन्छ?
लोक संस्कृति परम्परा हराइरहेको बेलामा अहिले पनि उद्घोषकले भन्नुभयो नि, पुरानो धानको बिउ हरायो, अहिले नयाँ धानको बिउ
आइया आइया आइया, ल ल है ल है ल है।
आएको अवस्थामा उहाँले चाहिँ संस्कृति र धर्मको जगेर्ना गर्ने काम गर्नुभयो, गोरुद्वारा रोपाइँ गर्ने पद्धतिको थालनी गर्नुभयो। गोरु पाल्नुको लागि मलाई चाहिँ धेरै धेरै खुसी लागेको छ।
आगामी दिनमा के गर्ने? पाँचवटा पालिका छ होइन, किसानमुखीमा तपाईँ जिल्ला समितिको तर्फबाट किसानलाई बजेट दिने सिकिसक्यो होइन। अब तपाईँ अरू विभिन्न सङ्घ संस्थाबाट साझेदारी पनि किसानलाई कार्यक्रम ल्याउन सकिन्छ। त्यसलाई तपाईँ तर्फबाट के समन्वय गर्नुहुन्छ?
नेपाल सरकारले कृषिमा जति लगानी गरेको छ, लगानी गरे अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। त्यसलाई अझै किसानमुखी बनाउनुपर्छ, युवा पलायनलाई रोक्नुपर्छ। यसमा गाउँपालिका गाउँ सरकारको महत्त्वपूर्ण हात रहेको छ। कृषि समन्वय समितिको तर्फबाट गाउँपालिकाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, मान्यज्यू, प्रदेशको मान्यज्यू यहाँ हुनुहुन्छ। यसको लागि कृषिको बिउ मलहरू उपलब्ध गराउने काममा म समन्वय समितिको तर्फबाट प्रदेशमा गएर त्यो सहयोग गर्न प्रतिबद्धता जाहेर गर्छु।
ल ल, यो क्या यो? ल ल ल ल।
आउनुसम्म नजाने किन गर्न?
पर्ख भनिदेऊ न। ल हो हो।
एक्लै धान हो, एक्लै रोपारी हो, ल खाने खाने बेला छिटो गर।
ए रोबारी छिटो गर है। ए पानी आउने बेला भइसक्यो। ए तेरी छिटो गर।
आयो, बिचबाट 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 बिचबाट। ल ल ल ल ल ल ल ल ल, खानु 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 खानु। हो, पर्ख भनिदेऊ।
ल त बाजै बजेन। बा फेरि हान्नु त एकचोटि। उता उता हान्नु, उता हान्नु त। ल हान्नु त, उता हान्नु उता अब। हो ल पऱ्यो पऱ्यो।
नभनेर माता सबजनालाई नमस्कार।
टुक्क हान्नु नि यहाँ।
सारी भयो मैला धोबिनीले धुन्छ र मानु न जाडु धोबिनीले धुन्छ। माछा लोग्नीले माछा बहिनीको छेउमा बोल्न हुन्छ कि नगर नगन्तन बेमानीको संसारले बोल्न हुन्छ कि।
कत्रो गयो यहाँ।
के हाल्ने भने
हो, हिलो सिलो के के चाहियो?
केमा के भइरहेको? फुल भएर भयो कि के भयो? सिधै भन्दै अब खै भिडियो नै भयो। भएको के त? के भन्छ? फुल भयो।
फोन तातेछ।
बाबुरामको गोरु त म त सर्छु, म सर्दैन। मैले त सर्छु, मैले उसो गोरु सबभन्दा पुरानो गोरु दिएको एउटा लडे गर मैले पल्ला पुरा दिएको त्यो ठुलो गराएको त हो माथि। तर किन उसको गोरु?
ओहो, जान्न भन्थे त अहिले।
हिलो आयो भने।